प्रतिनिधि सभा सञ्चालन नियमावली मस्यौदा समितिको बैठक बसेको छ। आज सिंहदरबारमा चौथो पटक बैठक बसेको हो। समितिको बैठक निरन्तर रूपमा बसिरहेको छ। नयाँ नियमावली तर्जुमा र संशोधन गर्नुपर्ने विषयमा विभिन्न दृष्टिकोणबाट छलफल भएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। समितिले अहिलेसम्म नयाँ नियमावलीको 90 भन्दा बढी नियममा छलफल गरिसकेको छ। नेपाल चिकित्सक संघले आइतबार पनि अस्पतालमा ओपीडी सेवा सञ्चालन गर्न नसकिने प्रतिक्रिया दिएको छ। संघले विज्ञप्ति जारी गर्दै जनशक्ति अभाव र व्यावहारिक कठिनाई देखाउँदै तत्काल आइतबार ओपीडी सेवा दिन नसकिने स्पष्ट पारेको हो। सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई कार्य बोझ हेरेर आइतबार पनि ओपीडी सेवा उपलब्ध गराउन आग्रह गरेको थियो। स्वास्थ्य मन्त्रालयले सरकारी अस्पतालमा सेवाग्राहीमाथि रुखो व्यवहार गर्ने कर्मचारीलाई 1 घण्टाको कक्षा लिनुपर्ने व्यवस्था गरेको छ। मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरी अस्पताल सुधारका लागि विभिन्न व्यवस्था गरेको हो। कार्यविधिको जनशक्ति व्यवस्थापन र आचरण खण्डमा कर्मचारीको आचरणबारे उल्लेख गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेनजी आन्दोलनकी घाइते एकता शाहलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने विषय ऐन नियम विपरीत नभएको प्रश्न पारेको छ। चिकित्सा शिक्षा आयोगको व्यवस्था अनुसार छात्रवृत्ति मेरिट र कानूनी मापदण्डका आधारमा वितरण हुने गरेकामा यस वर्ष एमबीबीएस सीटका लागि विद्यार्थी छनौट भइसक्दा पनि शाहलाई नियम विपरीत कोटा दिएको भन्दै विरोध भइरहेको छ। अस्वाभाविक मूल्यवृद्धिले निर्माण व्यवसाय ठप्प हुने अवस्थामा पुगेको छ। नेपाल निर्माण उद्योग परिषदले आज विज्ञप्ति जारी गर्दै युद्धका कारण डिजेल मट्टीतेल पटक पटक भएको मूल्यवृद्धिले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको जनाएको हो। परिषदले निर्माण उद्योगमा तत्काल आपतकाल घोषणा गरी निर्माण व्यवसायीलाई राहत प्रदान गर्न, मूल्य समायोजनको मार्ग निर्देशिका 2 जारी गर्न र सबै अवधिका ठेक्काहरूको हकमा मूल्य समायोजनको व्यवस्था गरी मूल्य वृद्धिको समस्याबाट पीडित सबै तह र तबकाका निर्माण व्यवसायका समस्या तुरन्त सम्बोधन गर्न माग गरेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातका यात्रुवाहक सवारी साधनमा आरक्षित सीटको व्यवस्था अनिवार्य रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको छ। तोकिएका सीटहरू सुरक्षित नराख्ने सवारी धनी र यातायात व्यवसायीलाई प्रचलित कानून अनुसार कारवाही गर्ने चेतावनी विभागले दिएको छ। विभागका अनुसार प्रत्येक सार्वजनिक सवारीमा अशक्त व्यक्तिहरूका लागि 4वटा र महिलाहरूका लागि 2वटा सीट अनिवार्य रूपमा आरक्षित राख्नुपर्नेछ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले ग्रामीण पर्यटन आर्थिक समृद्धिको माध्यम मात्र नभई सामाजिक रूपान्तरणको बलियो आधार भएको बताउनु भएको छ। उहाँले सरोकार भएकाहरूको स्पष्ट दृष्टिकोण, आपसी सहकार्य र दृढ प्रतिबद्धताले देशलाई विश्वकै उत्कृष्ट ग्रामीण पर्यटनको गन्तव्यका रूपमा विकसित गर्न सकिने बताउनु भएको हो। गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको 27औं वार्षिक साधारण सभाको आज उद्घाटन गर्दै उहाँले पर्यटन क्षेत्रको दिगो विकासका लागि पर्यटन मैत्री ऐन कानून निर्माणको खाँचो औल्याउनु भएको छ। सुर्खेतका भेरीगंगा, लेकबेसी र गुर्भाकोट नगरपालिकाले एकीकृत फोहोर प्रशोधन केन्द्र बनाउने भएका छन्। कर्णाली प्रदेश सरकारको आर्थिक सहयोगमा 3वटै स्थानीय तहको फोहोर संकलन गरी प्रशोधन गरिनेछ। फोहोर प्रशोधन केन्द्रका लागि आवश्यक भौतिक संरचना निर्माणको काम सकिएको भेरीगंगा नगरपालिकाका नगर प्रमुख यज्ञ प्रसाद ढकालले जानकारी दिनुभएको छ। आगामी असार 15 गतेसम्म काम पूरा गर्ने गरी काम भइरहेको छ। अमेरिका इरान युद्ध रोक्नका लागि पाकिस्तानको इस्लामाबादमा त्रिपक्षीय वार्ता शुरू भएको छ। अमेरिका, इरान र पाकिस्तानका प्रतिनिधिबीच वार्ता शुरू भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। पाकिस्तानी संचार माध्यम डनले पाकिस्तानको मध्यस्थतामा प्रत्यक्ष वार्ता शुरू भएको उल्लेख गरेको छ। प्रत्यक्ष वार्ता हुनु अघि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले इरान र अमेरिकी प्रतिनिधि मण्डलसँग छुट्टा छुट्टै संवाद गरेका थिए। र पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग आइपीएलमा आफ्नो अपराजित यात्रालाई चौथो खेलसम्म पनि कायम राखेको छ। पन्जाबले आज महाराजा यादविन्दर सिंह अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सनराइजर्स हैदराबाद विरुद्ध 6 विकेटको जित निकालेको हो। जितसँगै 4 खेलमा 7 अङ्क जोडेको पन्जाब दोस्रो स्थानमा छ। पराजित हैदराबाद समान खेलबाट 2 अङ्कका साथ छैटौं स्थानमा रहेको छ।